नमस्कार, कार्यक्रम अर्थ राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। अर्थ राजनीतिको आजको श्रृङ्खलामा विशेष गरी हामीले शिक्षासँग सम्बन्धित व्यक्तिहरूलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। अहिले पछिल्लो दिनमा विशेष गरी अब एसईई परीक्षा नजिक आइसकेको छ र सबैभन्दा धेरै विद्यार्थीहरू फेल हुने विषय मानिन्छ गणित। र गणित शिक्षाको क्षेत्रमा नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न ठाउँहरूमा विशेष गरी नन ग्रेडेड भएका विद्यार्थीहरूलाई सहज एकदम छोटो समयमा ग्रेडेड गराउन सफल एकजना शिक्षा अभियन्ता अथवा शिक्षाको मोटिभेटरलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ एमडी अनवर अली। उहाँले देशका विभिन्न जिल्लाहरूमा एनजी भएका विद्यार्थीहरूलाई शिक्षा नेपाल सरकारको शिक्षा मन्त्रालयबाट अनि शिक्षा विभागहरूबाट समेत आग्रहमा अनि विभिन्न नगरपालिकाहरूको पनि आग्रहमा विभिन्न विद्यालयहरूमा अहिले पनि आफ्नो कुशल कलाद्वारा विद्यार्थीहरूलाई सफल गराउनको लागि उहाँ सफल भइराख्नु भएको छ। कसरी विद्यार्थीहरूलाई सफल गराउन सकिन्छ? विद्यार्थीहरू एउटा शिक्षामा पनि विशेष गरी गणित भन्ने बित्तिकै त्रसित मानसिकतामा हुन्छन्। त्यो त्रसित मानसिकतामा भएका विद्यार्थीहरूलाई सहज रूपमा सफल हुन के गर्नुपर्छ, विभिन्न प्रश्नहरूको सवाल जवाफ गर्नेछौँ आज हामी। एमडी अनवर अलीसँग कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते सर।
मैले ब्याकग्राउन्डमा कति कुरा भन्न पुर्याएँ अथवा कति कुरा भन्न पुर्याइनँ होला, होइन?
हजुर हजुर।
अब यहाँले हामीले हाम्रो जानकारीमा आएअनुसार विशेष गरी गणित विषयमा धेरै विद्यार्थीहरू फेल हुन्छन् र फेल भएका विद्यार्थीहरू एनजी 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 र त्यो नन ग्रेडेडहरूलाई ग्रेडेड गर्न घटीमा पनि पास हुनको लागि छोटो समयमा 10 घन्टामा, कतै त 7 घन्टामा पनि भन्ने सुनिन्छ, बढीमा 25 घन्टामा चाहिँ सहज रूपमा पास गराइदिनुहुन्छ। हजारौँ म्याथमेटिक्स शिक्षकहरूभन्दा फरक तरिकाले यहाँले विद्यार्थीहरूलाई कन्भिन्स गर्नुहुन्छ र पास गराउनुहुन्छ। के विशेषता छ यहाँमा त्यति धेरै हजारौँ गणितको शिक्षकहरूभन्दा?
होइन, विशेषता त अलि फरक तरिका मानौँ न, एउटा फरक तरिकाले चाहिँ सिकाइ सहजीकरण गर्नुपर्छ, जसमा कि सबैभन्दा पहिले पहिचान गर्न सक्नुपर्छ कि विद्यार्थीको अवस्था के छ, होइन? अब अहिले धेरै ठुला बडा शिक्षाविदहरूबाट पनि सुनिन्छ कि विद्यार्थीहरूलाई जोड घटाउ गुणन भाग चाहिँ गर्न सक्यो भने चाहिँ के छ भने त्यो विद्यार्थी चाहिँ पास गर्छ। त्यो म पनि महसुस गरेको छु र चाहिँ त्यही मन्त्र हो वास्तवमा चाहिँ कि जो विद्यार्थी जोड घटाउ गुणन भागको प्रक्रिया सहज रूपले गर्न सक्छ त्यो विद्यार्थी चाहिँ म्याथमा फेलै हुन सक्दैन।
जस्तै धेरै विद्यार्थीहरूको यहाँको पहिलो प्रश्नमै के आयो भने विद्यार्थीहरूलाई पहिलो कुरो चाहिँ बेस नै थाहा छैन, होइन?
हो, सही कुरा हो।
किनभने गणितको बेस भनेको त त्यही 5वटा चिन्हहरू त हो नि, होइन?
हो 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 सर, हो हो।
अथवा अङ्ग्रेजीका सबै कुराहरू भन्यो भने त्यही 26वटा अक्षर त हो, तर मिलाउन त जान्नु पऱ्यो नि, होइन?
पर्यो पर्यो पर्यो।
26वटा अक्षर चिन्दैमा एदेखि जेडसम्म चिन्दैमा अङ्ग्रेजी खर्र त हुँदैन।
हुँदैन हुँदैन।
जोड घटाउदेखि गुणन भाग जान्दैमा गणितमा दक्ष त भइँदैन, तर त्यो चिजहरूलाई प्रयोग सही तरिकाले र सही समयमा गर्न सक्नु पर्यो।
अब सबैभन्दा पहिले सर, विद्यार्थीहरूले प्रश्न चाहिँ पढ्नै जानेको छैन, होइन? अब बेसी कुरा त जोड घटाउ भयो भयो हो।
बुझ्दै बुझ्दैन क्वेसन नै।
अब विद्यार्थीले चाहिँ क्वेसन पढेर ठम्म्याउन सक्नु पर्यो कि चाहिँ यसमा गिभन के छ, टु फाइन्ड के छ, यो पत्ता लगाउनलाई चाहिँ कुन सूत्रको प्रयोग हुन्छ, बच्चाले यो ठम्म्याउन सकिरहेको छैन, होइन?
भनेपछि विद्यार्थीहरू कुनै पनि समस्या समाधान गर्नको लागि सबैभन्दा पहिला त समस्या के हो पत्ता लगाउनु पर्यो, होइन?
पत्ता लगाउनु पर्छ सर। हो हो हो,
समस्या पत्ता नलगाइकन समस्या खोज्न थाल्यो भने त कुहिरोमा काग दौडे जस्तो भइहाल्छ, कहाँ पुग्ने?
हुँदैन। अब भएको कुरा के रहेछ सर, अब जस्तै बेसै छैन, अब ती विद्यार्थीलाई एकैचोटि लङ लङ क्वेसनतिर चाहिँ गयो भने ऊ खालि चाहिँ समय मात्र किल हुन्छ, ऊ बुझ्दै बुझ्दैन चाहिँ।
जस्तै हाम्रो देशको शिक्षामा हेर्ने हो भने कतै न कतै समस्या त छ नै छ, नभए किन यति धेरै विद्यार्थीहरू फेल हुन्छन् र शिक्षामा समस्या चाहिँ के रहेछ?
अब शिक्षामा समस्या जुन कुरो छ चाहिँ, अब मैले पाठ्य पुस्तकको कुरा पनि कतिले चाहिँ भन्नुहुन्छ, तर पाठ्य पुस्तक मेरो विचारमा अहिले ठिक छ सर, मेरो आफ्नो होइन विचारमा पाठ्य पुस्तक ठिक छ।
रह्यो कुरो नबुझ्नुको कारण बेसिक कुरा र चाहिँ के छन् भने प्रश्नलाई ठम्याउन नसक्नु हो विद्यार्थीको कमजोरी चाहिँ। त्यसमा हामी शिक्षकले चाहिँ के छन् भने फोकस गर्नुपर्छ। र यदि चाहिँ क्वेसनमा चाहिँ गिभन टु फाइन्ड र चाहिँ कुन फर्मुलाको प्रयोग हुन्छ, आखिर फेरि त जोड घटाउकै कुरा आयो होइन, र त्यसलाई क्यालकुलेट गर्न सक्यो भने चाहिँ सहज रूपले एन्सरसम्म पुगिन्छ र विद्यार्थी पास गर्छ।
भनेपछि हामीले धेरै विद्यालयहरूमा बुझ्यौँ क्या, होइन? यहाँले आफै उपस्थित भएर धेरै विद्यालयमा नन ग्रेडेड भएका विद्यार्थीहरूलाई 7 दिन, कतै 10 दिन, धेरैमा 25 दिनसम्म काठमाडौँ उपत्यका, काठमाडौँभन्दा बाहिर विभिन्न स्कुलहरूमा विद्यार्थी सहज रूपमा पास भएका छन्।
हजुर
त्यही हिसाबमा कतिपय नगरपालिकाहरूले यहाँलाई आग्रह गरिराखेको पनि हाम्रो जानकारीमा आयो। भनेपछि सबै टिचरहरू जसले पढाइराख्नु भएको छ, अहिले म्याथमेटिक्सै पढाइराख्नु भएको छ, उहाँहरू र यहाँले पढाउने विधिमा कहाँनिर थोरै भिन्नता छ? किन पढाउनु त पढाउने नै हो नि।
हो। अब मेरोमा के छ सर, सबैभन्दा पहिले चाहिँ म विद्यार्थीलाई जोड घटाउ सिकाउँछु र पाठमा प्रवेश गर्दाखेरि चाहिँ त्यो पाठका चाहिँ मूल मन्त्र जुन छ नि, सूत्र के छन् होइन, र यो सूत्रलाई प्रयोग कसरी गर्ने, कतिवटा सूत्र यो पाठमा चाहिँ प्रयोग गर्न चाहिँ सकिन्छ होइन, यस पछाडि कति किसिमका क्वेसन परीक्षामा चाहिँ सोध्न सक्छन्, यी कुराहरूलाई लिएपछि छोटो समयमा चाहिँ विद्यार्थीहरू यो पाठलाई चाहिँ तयारी गर्छन्।
कुन उमेर समूहलाई चाहिँ विशेष गरी यहाँले अहिले अध्यापन गराइराख्नु भएको छ?
अहिले सी एक्जाम दिने विद्यार्थीहरूलाई। हजुर
सिए यो एसईई दिने विद्यार्थीहरूमा पढ्नुपर्छ भन्ने कतिपयमा चाहिँ एउटा किसिमको भावनाको विकास नभइसकेको पनि छ।
हजुर।
किनभने एसईईलाई फलामे कुनै बेला फलामे ढोका मानिन्थ्यो, अहिले यो फलामे ढोकाबाट अलिक कमजोर ढोका बनिसकेको छ, काठको ढोका जस्तै बाह्रमा पुर्याइयो फलामे ढोका, होइन? विद्यार्थीहरूको साइकोलोजिकल्ली पनि यसलाई अलिकति कम सहज विषयको रूपमा पास गर्नको लागि सहज ढोकाको रूपमा लिएको हो त अहिले।
अब यो यदि चाहिँ सी एक्जामलाई सर सहज मानिदियो भने,
किन म अझ थपिदिन्छु, कतिपय शिक्षाविदहरूबाट नै पनि, कतिपय तह तब्काहरूबाट पनि यो एसईलाई त हटाइदिए पनि हुन्छ भन्ने सुनिन्छ नि, सुन्नुभएको छ होइन?
सुनेछु सर, सुनेछु।
अब त्यसरी हटाइदियो र एकैचोटि 12 कक्षामा चाहिँ परीक्षा लिइदियो भने त के होला परिणाम?
अनि सर लकडाउनमा त यसरी पास गरेकै अवस्था छ नि, हामी सबले देख्यौँ बुझ्यौँ। मलाई लाग्छ कि यदि चाहिँ सी एक्जाम हटाइदिने हो भने चाहिँ शिक्षा नै ध्वस्त हुन्छ सर देशको। सी एक्जाम हट्नु हुँदैन सर।
किन भन्नुहोस् त मलाई?
अब सिधै पास गरिदिए पछाडि त केही रहेन नि त, केही नबुझिकन पनि चाहिँ क्लास चाहिँ के छन् प्रमोट हुँदै जान्छ भने एकैचोटि 12मा गएर चाहिँ त्यो सबै कमी कमजोरीलाई पुरा हुनै सक्दैन चाहिँ,
भनेपछि विद्यार्थीहरू नपढे पनि पास भइहालिन्छ, अब किन दुःख गर्ने, होइन त?
नपढे पनि पास हो। हो सर, हो,
जब नपढे पनि 12 कक्षामा पुगिन्छ है।
त्यो गर्नु हुँदैन सर, त्यो कदापि गर्नु हुँदैन चाहिँ।
जस्तै हाम्रो शिक्षा पद्धतिमा चाहिँ विशेष गरी सुधार गर्न के पर्नेछ भनियो भने यहाँले भन्नुपर्ने कुरा चाहिँ के हुन्छ? सुधार गर्नै पर्ने तलदेखि विशेष गरी 12 कक्षासम्म, र यहाँले भन्दा चाहिँ एसईको विद्यार्थी जो 10 क्लासमा अहिले पढिराखेका छन् उनीहरूको लागि हाम्रो शिक्षाको पद्धतिमा सुधार गर्नुपर्ने कुराहरू चाहिँ कुन कुन ठाउँमा रहेछ?
अब पद्धतिमा सुधार गर्ने कुरा जुन छ नि, कतिपय विज्ञहरू सबै भन्नुहुन्छ कि तलैदेखि गर्नुपर्छ होइन, तलैदेखि सुधार हुनु त अझै राम्रो। तर मलाई के लाग्छ भने सर, अब जस्तै अहिलेको जो 10 क्लासका विद्यार्थी छन् त उन पास गर्ने त होइन र। अब त्यसै कारण मैले आफ्नो जुन टिप्सहरूबाट त के देखेँ भने कि जुन क्लासको विद्यार्थी छ त्यही क्लासमा त्यही सालमा होइन जिरै ल्याउने विद्यार्थी चाहिँ आधारभूत ग्रेडसम्म पुग्न सक्छ, पुग्छ पनि होइन।
यही चिज चाहिँ गजब लागिरहेको छ क्या हामीलाई। जस्तै सबै शिक्षकहरू पढाउने नै हुन्, होइन?
हो।
सबैले विद्यार्थीलाई पास गराउन भनेर कोसिस गरेकै हुन्छन्, तैपनि कतिपय विद्यालयमा हेर्ने हो भने गणितमा चाहिँ 50% त्योभन्दा पनि बढी, अझ सरकारी स्कुलमा हेर्ने हो भने त 70-80% विद्यार्थीहरू फेल भएकै देखिन्छ क्या। अनि यहाँ भन्नुहुन्छ मैले 10 दिन पढाएँ भने, बढीमा 15 दिन पढाएँ भने म नन ग्रेडेड फेल भएको विद्यार्थीलाई पास गराइदिन्छु।
अब
त्यो चिज चाहिँ के हो क्या यहाँ?
सर, अब एउटा प्रब्लम के छ यहाँ म सरलाई भने, अब मेरै कक्षामा पनि यदि विद्यार्थी अब्सेन्ट भइदियो भने होइन, अब्सेन्ट भइदियो, अनुशासनमा भइदिएन भने चाहिँ म पनि गराउन सक्दिनँ, होइन? यसको लागि चाहिँ के छन् भने कि अब विद्यार्थी अनुशासित भइदियोस् र कक्षा कोठामा अब्सेन्ट नभइदिएको खण्डमा म चाहिँ त यो सफलता पाउँदै आएको छु चाहिँ सकिन्छ। र चाहिँ त्यसको लागि जुन हजुर भन्नुभयो भने यत्र विज्ञ सरहरू गरिरहनु भएको छ, साँच्चै भन्ने हो भने कमजोर विद्यार्थीको लागि कोही रहेनछ कि होइन? जा हजुर हजुर
यहाँले एकदम एकछिन है, यहाँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। धेरै स्कुलहरूमा हेर्ने हो भने राम्रो विद्यार्थी राम्रो छँदैछ, त्यो विद्यार्थीहरूलाई चाहिँ अझै बढी के गर्न खोजिन्छ, अझै राम्रो नम्बर ल्याउनलाई कोसिस गरिन्छ, विद्यार्थीले पनि कोसिस गर्छ।
हजुर हजुर हो हो गर्छ गर्छ हजुर
तर जुन कमजोर विद्यार्थी छ त्यो कमजोर विद्यार्थीहरूलाई चाहिँ सकेसम्म पास भइहाल्छ, भइहालेन भने कोही पनि रहन्छ भनेर यहाँ आउनुहुन्छ।
हो कोही छैन सर, उसको लागि कोही छैन वास्तवमा। तर त्यस्ता विद्यार्थीलाई पनि म त खास खोजी खोजी त्यस्तै विद्यार्थीलाई कसरी उठाउने हो म चाहिँ त्यही कार्यक्रममा लागिरहेको छु।
त्यो किसिमको विद्यार्थीहरूको मनस्थिति अथवा के हुँदो रहेछ सर? परीक्षा दिनुभन्दा अगाडिको मनस्थिति के हुँदो रहेछ? हामी कमजोरै छौँ, अब हामी सक्दैनौँ भन्ने विद्यार्थीलाई हामी पनि अरूले जस्तै गरी सक्ने रहेछौँ भनेर अफर्मेसन दिन सकियो भने चाहिँ विद्यार्थी सफल हुन्छ?
एउटा कुरा सर, विद्यार्थीको जुन हुन्छ नि पढ्न मन नहुने जुन कुरा हुन्छ नि, त्यो होइन, हामी मोटिभेसन पनि दिनुपर्छ, कमसेकम उसका बाबुआमाका चाहिँ अवस्थाहरू झल्काइदिनुपर्छ होइन? र भोलिका दिनमा चाहिँ शिक्षा बेगर केही गर्न सकिँदैन जीवनमा है। र घरका पनि परिस्थितिहरू चाहिँ झल्काइदिए पछाडि तपाईँ आफ्नो बुवा आमाको चाहिँ स्थिति हेर्नुहोस्, उहाँलाई चाहिँ के छन् भने सुखी देख्न चाहनुहुन्छ भने राम्ररी चाहिँ ध्यान दिएर पढिदिनुहोस् होइन? यस्ता मोटिभेसनहरू पनि बच्चाहरूले दिइराख्नुपर्छ। र परीक्षाको टाइममा एक्चुअली के हुन्छ भने त्यो फेलै हुने विद्यार्थी जो कहिले पास गरे आउँदैन, तर उसको पनि मनमा हुन्छ कि म पास गर्छु भनेर चाहिँ
तर म कमजोर छु, म पास गर्न सक्दिनँ कि भन्ने पनि विद्यार्थीहरूमा भेट्नुहुन्छ?
त्यो भेट्छु। तर हामी आशा दिलाउन सक्नुपर्छ। जस्तै अब म आफ्नो टिप्सहरू दिए पछाडि चाहिँ विद्यार्थीहरू चाहिँ जब बेसी कुरा सर सम्झाएपछि बुझ्न थाल्छ सर।
के टिप्स हुँदो रहेछ त्यस्तो यो बच्चाहरूलाई एसईको, विशेष गरी एसई दिने विद्यार्थीहरूले लिनुपर्ने टिप्स चाहिँ के हुँदो रहेछ, यसो पोइन्ट वाइज भनिदिनुहोस्।
पोइन्ट वाइजमा त नम्बर 1 सर त्यो बेसिक कुरा सिकाउने हो। म जहाँ पनि पहिला जोर घटाउको कुरा चाहिँ म सरलाई एउटा कुरा भन्न चाहेँ, जो विद्यार्थी जोर घटाउ गुणाभाग जानेको छ सर त्यो प्रक्रिया गर्न, ऊ म्याथमा फेलै हुँदैन सर।
तर कहाँ गर्ने र कहिले गर्ने भन्ने।
हो, अब यस पछाडिको जुन छ नि पाठमा प्रवेश गरेपछि त्यहाँ पनि चाहिँ त्यसका इन्ट्रोडक्सन, त्यसका फर्मुलाहरूको बारेमा, त्यो भित्र कतिवटा फर्मुलाहरू छ त्यसको बारेमा चाहिँ कन्सेप्ट दिएपछि अनि चाहिँ के छन् भने एक्जाममा चाहिँ के छन् भने अब मोडलको आधारमा चाहिँ क्वेसनहरू सिकाएपछि, पहिला त हामी सिकाउनु पर्यो नि त, सिकाएपछि अनि उस्तै खाले क्वेसनहरू गर्न दिएपछि चाहिँ गर्दो रहेछन् सर, सक्छन् विद्यार्थी।
अहिलेसम्म हेर्ने हो भने सबैभन्दा राम्रो सफलता चाहिँ कुन ठाउँमा कस्तो बेलामा हात लाग्यो भन्ने लाग्छ यहाँले गर्नुभएको यो लामो अनुभवमा? मलाई यो ठाउँमा चाहिँ म आफूले पनि गर्न सक्दैन थिएँ कि भन्ने लागेको थियो, तर मैले यस्तो राम्रोसँग कन्भिन्स गरेको छु, यति राम्रोसँग चाहिँ पढाइछु कि मेरो आफ्नो कल्पना गरेको भन्दा पनि अझ बच्चाहरूले राम्रो गरे भन्ने अहिलेसम्म उदाहरण छ।
छ सर, छ उदाहरण। यहाँ हाम्रो गएकै वर्षको जुन छ नि अब यहाँ विश्वनिकेतनमा चाहिँ गङ्गा म्याम र हेरम्ब सर चाहिँलाई उहाँलाई धन्यवादै दिन्छु। उहाँले चाहिँ त्यो लायक मलाई चाहिँ ठान्नुभयो र एकदमै जिरै जिरै विद्यार्थी मलाई दिनुभएको थियो र चाहिँ 25 घन्टे कार्यक्रममा चाहिँ यी बच्चाहरूमा चाहिँ आत्मविश्वास पनि चाहिँ जागेर आयो, अब म गर्छु। जो क्यानाडा नेपालले कभर गर्नुभएको थियो युट्युबले, त्यसमा चाहिँ गङ्गा म्याम पनि बोल्नु भएको छ र बच्चाहरू पनि बोल्नु भएको छ होइन? त्यहाँ मलाई चाहिँ सन्तोषजनक। र त्यहाँ मेन कुरा के छ भने त्यहाँ हेड सर, त्यहाँका चाहिँ दिल्ली सर चाहिँ म्याथ सर, उहाँ धेरै सपोर्ट गर्नुभयो क्या होइन?
एउटा प्रश्न जोड्छु, विशेष गरी यहाँ त गणितको शिक्षक, गणितमा फेल भएको विद्यार्थीहरूलाई जसरी भए पनि अरू शिक्षकले भन्दा केही फरक, सबै फरक त होइन नि त, अलिकति फरक विधिबाट अध्ययन अध्यापन गराइयो भने विद्यार्थी पास हुन्छन्।
हुन्छ सर, हुन्छ, एकदम धेरै गएको छु सर।
विभिन्न स्कुलहरूमा जानुभएको छ नि त यहाँ त, काठमाडौँ उपत्यकाभित्र पनि विशेष गरी नाम चलेकै जस्तै शिवपुरी भन्यो, विश्वनिकेतन, निलबाराई, सिद्धमावि होइन, जिल्ला बाहिरका तनहुँका कतिपय विद्यालयहरू, कतिपय ललितपुरका विद्यालयहरू, काभ्रेको विद्यालयहरू, चितवनको विद्यालयहरू, सर्लाहीका विद्यालयहरूमा जाँदा त्यो स्कुलमा पनि गणित शिक्षक त हुनुहुन्छ नि त होइन?
हजुर हो, हुनुहुन्छ, हुनुहुन्छ।
त्यो गणित शिक्षक उहाँहरूले पढाइराखेकै ठाउँमा यहाँहरूलाई चाहिँ स्कुलले क्लास दिँदा सरहरूले कस्तो सपोर्ट गर्नुहुन्छ?
सबै ठाउँमा सपोर्ट हुँदैन सर, तर हेड सरको र शिक्षा विभागबाट गएपछि चाहिँ अब सरहरू अलिक मौन भइदिनुहुन्छ, तर कहीँ सपोर्ट पाउँछु पनि, कहीँ सपोर्ट पाउँदिनँ पनि, यो सत्य हो चाहिँ
मैले के थाहा पाइराखेको छु भने शिक्षा विभागबाट पनि यहाँहरूलाई आग्रहमा कतिपय स्कुलहरूमा अहिले पनि गइराख्नु भएको छ होइन?
गरिरहेको छु। हजुर
त्यस्तो स्कुलहरूमा जाँदा त्यहाँको गणित शिक्षकहरूले कता कता कुनै न कुनै रूपमा हामीले गरिराखेका थियौँ होइन, हामीलाई बिचैमा डोमिनेट गर्नको लागि अर्को कोही मान्छे आए जस्तो महसुस गरिदिनुहुन्छ। त्यस्तो हुँदा यहाँले चाहिँ के ठान्नुहुन्छ?
होइन सर, म पहिला गएर पहिला हेड सरसँग त भेट्छु नै र म्याथ सब्जेक्ट टिचरसँग चाहिँ म्याथ टिचरसँग नै भेट्छु सर म। उहाँसँग सर त मेहनत गरिरहनु भएको छ, म पनि यसो अलिकति सघाउन आएको भनेर म चाहिँ कुरा राख्छु सर।
सरहरूको प्रतिक्रिया के हुन्छ?
अनि सहज बन्नुहुन्छ, बिस्तारै बिस्तारै सहज बन्दै जानुहुन्छ। फर्स्टमा त कता कता सजिलै हुन्छ, तर पछि सहज बन्दै।
यो यहाँले जे जे भनिराख्नु भएको छ, जे गरिराख्नु भएको छ नि, यो त विशेष गरी 15 देखि 17-18 वर्ष बिचको बच्चाहरूलाई, किनभने एसईको भनेको लगभग त्यही हो नि त, 16 र 17 वर्षको धेरै जसो बच्चाहरूको पढाइप्रतिको साइकोलोजी, कति बच्चाहरू चाहिँ पढ्नै पर्छ, पढ्न त सबै स्कुल आएपछि हामी पढ्नै पर्छ भन्ने हुन्छन्, तर केही बच्चाहरू चाहिँ हामीले पाएको आफ्नो भन्दा अभिभावकहरूलाई पढिदिएको जस्तो यहाँहरूले महसुस गरेको भन्ने हामीले कतिपय स्कुलको शिक्षकहरूसँग पाउँछौँ के।
हो हो सर।
यहाँले त्यो कुनै कतै महसुस गर्नुभएको छ?
होइन सर, म महसुस गरेको छु। यसो हेर्दाखेरि 5 देखि 10% विद्यार्थीलाई त बडा गाह्रो छ सर, त्यो चेन्ज गराउनलाई गाह्रो छ।
त्यो विद्यार्थीहरूको मनस्थिति के पाइन्छ?
मनस्थिति के हुन्छ भने कि सुरुवातैदेखि नै, अब जब म जान्छु भने त धेरै वर्ष भनौँ न, 10 क्लासमा जान्छु भने त बच्चाहरू त 9 वर्ष बिताइसकेका हुन्छन् होइन। त्यस्तो परिस्थितिमा जाँदाखेरि जसो तसो पास हुँदै आएको अवस्थाहरू चाहिँ के छन् भने, अनि जसो तसो पास गरेर विदेश जाने होइन, केही सिक्नै पर्छ भन्ने कुरा केहीमा चाहिँ के छन् भने रहँदैन। जसो तसो पास गर्छु, स्कुल आइरहेको छु भने चाहिँ हुन्छ। 10% बच्चालाई बहुत गाह्रो छ, त्यसको विभिन्न कारणहरू छ होइन। 10% बच्चालाई त पुरा समग्रमा होइन, 100मा चाहिँ 10% बच्चालाई उकास्न त्यति सजिलो छैन चाहिँ, तर 90%लाई राम्रो गर्न सकिन्छ।
अनि परीक्षाको नतिजा हेर्ने हो, विशेष गरी एसईको नतिजा हेर्ने हो भने के देखिन्छ प्रष्ट भने देशभरि सरकारी विद्यालयहरू र निजी विद्यालयहरूको नतिजा हेर्दा विशेष गरी गणितमै अरू पनि विषयमा चाहिँ सरकारी स्कुलमा धेरै फेल अनि निजी विद्यालयहरूको धेरै पास देखिन्छ कि। यो यहाँले पनि त पक्कै महसुस गर्नुभयो होला नि होइन, विभिन्न विद्यालयहरूमा जाँदा त्यसको कारण के हुनसक्छ त?
एकदम सर गरेको छु। एउटा कुरा छ सर, बोर्डिङ स्कुलमा कमसेकम तह लगाएको हुन्छ क्या, डिसिप्लिनमा राखेको हुन्छ, कन्टिन्युटी हुन्छ, बच्चाहरू चाहिँ अब्सेन्ट हुँदैन होइन। रटाएर भए पनि जे गरेर भए पनि तह लगाएकै हो बोर्डिङ स्कुलले चाहिँ होइन। तर यो कुरो चाहिँ सरकारी स्कुलमा चाहिँ छैन होइन। सबै हेड सरले, सबै सब्जेक्ट टिचरले चाहिँ बच्चालाई चाहिँ के छन् भने कि त्यो कन्ट्रोल गर्न सकेको मैले पाइनँ चाहिँ होइन। उनीहरूसँग मुख लागेर जुदाजुद गरेर भोलि मलाई चाहिँ के छ हात मातै गर्यो बाहिर चाहिँ म के गर्ने भन्ने टिचरलाई त्यो पनि एउटा कुरा चाहिँ छ।
तर हामीले सामान्यतः बुझ्दा के बुझ्छौँ भने सरकारी स्कुलको विद्यार्थीहरूमा जति खर्च भएको छ कतिपय निजी विद्यालयको विद्यार्थीहरूमा त्यो खर्च अझ भएको छैन। कसरी भने सरकारले खर्च गरेको हो नि त होइन, सरकारी विद्यालयको पनि त एउटा भवनको मूल्य छ, त्यहाँ पढाउने शिक्षकहरूले तलब खानुहुन्छ होइन त।
हो हो सर,
सरकारी स्कुलको विद्यार्थीहरूमा लगानी भएको छैन भन्नु प्यारेन्ट्सको लगानी प्रत्यक्ष रूपमा भएको छैन, सरकारको त ठुलो लगानी छ नि, होइन त?
हजुर, ठुलो लगानी छ सर। अब म एउटा कुरा भन्न चाहेँ सर, अब यस्ता कुनै यस्ता स्कुलहरू छन् कि अब करोडौँ करोडको बिल्डिङहरू बनिएको छ, तर त्यहाँको बच्चाको स्थिति, शैक्षिक स्थिति हेर्दाखेरि जिरो छ भनौँ न म्याथमा।
प्लिज।
कति दुःख लाग्दो हो। एकातिर इन्फ्रास्ट्रक्चरैमा बढी ध्यान दिए जस्तो लाग्यो। इन्फ्रास्ट्रक्चर हुनु राम्रो पनि हो, तर चाहिँ विद्यार्थीको गुणस्तर, शैक्षिक गुणस्तर चाहिँ मा पनि ध्यान दिनुपर्न चाहिँ विशेष जरुर दिनुपर्छ जस्तो मलाई लाग्छ सर।
एउटा गजबको कुरा चाहिँ के छ भने कि यहाँले अघि नै जोड्नुभयो, जोड्न त सरकारी स्कुलका शिक्षकहरू नेपाल सरकारको आयोगले लिने परीक्षा पास गरेर सफल भएर गएको शिक्षकहरू हो, तर उहाँहरूले पढाएको विद्यार्थीहरू धेरै फेल हुन्छ।
अब सर, शिक्षा सेवा आयोग पास गर्नु बेग्लै हो सर, मास्टर डिग्री पास गर्नु बेग्लै हो, सी एक्जामको विद्यार्थीलाई पढाउनु भनेको बेग्लै कुरा हो सर,
कसरी बेग्लै भन्नुहोस् त, हो
होइन?
कसरी बेग्लै?
त्यो पढाउनु भनेको चाहिँ पास गर्नु, शिक्षक आफैमा चाहिँ शिक्षा सेवा आयोग पास गर्नु र पढाउनु भनेको फरक कुरा हो।
तर शिक्षा सेवा आयोग पास भएर शिक्षक हुन गएको व्यक्ति त कसरी पढाउने, how to teach भन्ने चिज पास गरेर गएको हो कि होइन?
हो, तर सर त्यसका सबै कुराको चाहिँ इम्प्लिमेन्ट हुँदैन सर।
टिचिङ मोरालिटीहरू, पेडागोजीहरू सबै चिजहरू जानेर मात्रै गएको शिक्षकहरूले पढाएको सरकारी विद्यालयको विद्यार्थी धेरै प्रतिशत फेल हुन्छ।
हो छ। अब
भनेपछि घटाउनु र रटाउनुमा नै पनि शक्ति रहेछ नि, होइन?
हो सर, हो हो, उहाँले प्राप्त गर्नुभएको जुन अनुभवहरू भन्नुहुन्छ नि सर, त्यही लागू भएन के कक्षा कोठामा। उहाँहरू त अब वास्तवमा शिक्षा विभागहरूले तालिम नदिएको पनि त होइन नि, त्यो तालिम कक्षा कोठामा पुग्दै पुग्दैन के सर।
भनेपछि उहाँ आउनुहुन्छ, आफ्नो समयमा पढाउनुहुन्छ, नतिजाप्रति त्यति धेरै सबै त त्यस्तो हुनुहुन्न नि त। कतिपय सरकारी विद्यालयहरू यति अब्बल छन् होइन, देशभरिको टप विद्यार्थीहरू हेर्ने भने त फेरि शिक्षा सरकारी स्कुलमा पनि कमजोर विद्यार्थी छन् भन्न सकिँदैन नि त,
सबैलाई त खराब भन्नै सकिँदैन सर, सकिँदैन, सकिँदैन सर, सकिँदैन।
होइन? एउटै बाक्सामा हालिदियो भने त फेरि सरकारी विद्यालयहरूप्रति पनि अन्याय गरेकै हुन्छ, होइन त?
यहाँ चाहिँ एकदमै मेहनत गरेर चाहिँ के छन् भने एकदम दिनरात विद्यार्थीहरूको लागि चिन्ता गर्ने पनि मैले चाहिँ म्याथ शिक्षकहरू देखेँ, हेड सरहरू देखेँ, हेड म्यामहरू पनि देखेँ, होइन? यो कुरा चाहिँ सत्य हो।
जस्तै हामी यति सबै कुराहरू गरिरहँदा रहँदै सरकारी स्कुल, निजी स्कुलहरूले जस्तो रिजल्ट आइराखेको छ, यसको बिचमा विद्यार्थीलाई मात्रै र शिक्षकलाई मात्रै, शिक्षक कस्तो विद्यार्थी कस्तो मात्रै भनेर पनि हुँदैन नि त, होइन?
हो हो सर।
यहाँनिर त अभिभावकले के गर्नुहुन्छ, के धेरैजसो अभिभावकले के बुझिन्छ भने फेरि विद्यालयले पनि त्यस्तै गरेका छन्, बिहान 6 बजे बोलाउने र बेलुका 8 बजीसम्म राखिदिने, 14 घन्टा स्कुलमै राखिदिने। अनि अभिभावकहरूको बुझाइ के हुन्छ भने विद्यार्थी त हामीले स्कुललाई जिम्मा दिएका छौँ भन्ने हुन्छ नि। यहाँ अभिभावकहरूको भूमिका चाहिँ कस्तो हुन्छ?
अब साँच्ची भन्ने हो भने अभिभावकले त शिक्षकलाई देउतै मानेका छन्, होइन र? विश्वास गर्नुभएको छ, विद्यार्थीले पनि चाहिँ रेस्पेक्ट गरेकै हो शिक्षकलाई, होइन? तर मेरो विचारमा शिक्षक गार्जियन चाहिँ के छन् भने कि मेरो बच्चाको सबै ठिक छ चाहिँ बुझिरहनु भनेको त्यो ठुलो चाहिँ के छन् भने भ्रम हो। यदि उहाँको आफ्नो बच्चाको सिकाइ कस्तो छ भने साँच्चै बुझ्ने हो भने फरक स्कुलका शिक्षकहरूबाट जाँच चेक गराउनु पर्छ कि मेरो बच्चाको स्थिति के छ चाहिँ।
यस, यो एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। जस्तै परीक्षामा कपी चेक गर्ने जो शिक्षक हो उसले नै पढाएको हुँदा कतिपयमा आज चाहिँ प्रथम भएको विद्यार्थी भोलि पर्सि त्यो विद्यार्थीको कपी चेक गर्दाको साइकोलोजीले पनि अहिले फर्स्ट भएको विद्यार्थी पछि पनि फर्स्ट हुन्छ क्या, है?
हो
एउटा स्कुलले क्वेसन बनाउने, एउटा स्कुलको शिक्षकले पढाउने क्वेसन बनाउने, त्यो कपी चेक गर्न अर्कै शिक्षकलाई अर्कै विद्यालयको विशेष शिक्षकलाई दिँदा वास्तविक मूल्याङ्कन हुन सक्छ, होइन त?
हो हो हो
यो कुरो हाम्रो अभिभावकहरूले चाहिँ विशेष गरी स्कुलमा भन्न सक्नुभयो भने सही मूल्याङ्कन हुने हो त।
हो हो, सही कुरा हो। अब यहाँ के हुन्छ सर, कतिपय ठाउँमा, सबै ठाउँको कुरा त म भन्दिनँ, कतिपय ठाउँमा जे क्वेसन रटायो त्यही क्वेसन परीक्षामा सोध्यो, अनि चाहिँ के छन् भने राम्रो ग्रेड चाहिँ देखिन्छ। यो त
हाम्रो शिक्षामा भएको एउटा समस्या के पनि हो भने 100वटा प्रश्न दिने, यो 100वटा पढ, योबाट 50वटा आउँछ, विद्यार्थी त राम्रो नम्बर ल्याउने भइहाल्यो।
हो हो, त्यो त रटाइ भयो,
तर त्यही चिजले एसईमा के गरिदिन्छ, त्यो क्वेसन आइदिँदैन, समस्या त त्यहीँनिर।
आइदिँदैन आइदिँदैन, त्यो रटाइ भयो नि, रट्ने जस्तो भयो नि त,
रटेको भन्दा बाहिरको आउने बित्तिकै उसले केही पनि देख्दैन।
केही पनि देख्दैन, सक्दैन।
यो कुरो परिवर्तन गर्न के गर्नुपर्छ?
अब यो कुरा परिवर्तन गर्नको लागि चाहिँ विद्यार्थीले चाहिँ के छ भने त्यो रटाइको पाराले चाहिँ पढेर भएन, बुझाइको तरिकाले गयो भने सर म त के देखिरहेको छु भने हरेक पाठमा कमसेकम 5वटा क्वेसन मात्रै बुझेर गरिदियो भने त्यो विद्यार्थी त फेलै हुँदैन चाहिँ।
बुझाइको तरिकाले जानु पर्यो। भनेपछि म्याथमेटिक्सलाई चाहिँ प्र्याक्टिस चाहिँ हुन्छ भनिन्छ क्या, प्र्याक्टिस मेक म्यान पर्फेक्ट भनिन्छ र म्याथमेटिक्समा प्र्याक्टिस गराइन्छ।
होइन सर,
तर यहाँको धारणा प्र्याक्टिसभन्दा फरक छ, के छ भन्नुहोस् त?
होइन सर, म चाहिँ 100% प्र्याक्टिसै चाहिँ म मान्दिनँ। मेरो विचारमा कन्सेप्ट प्लस प्र्याक्टिस हो। तर चाहिँ देशभरि मैले के पाएँ, जहाँ जहाँ जाँदाखेरि म्याथ त प्र्याक्टिसको चिज हो भनेर पाएँ मैले। त्यो किसिमले पनि अहिले चाहिँ अप्ठ्यारो जुन स्थिति सिर्जना भएको छ त्यो पनि एउटा कारण हो। खालि सबले के देख्यो भने म्याथ चाहिँ प्र्याक्टिसको चिज हो।
कन्सेप्ट नै छैन, प्र्याक्टिस मात्रै गरिराखेर त के हुन्छ?
हो, बिना कन्सेप्टको सर त्यो जति प्र्याक्टिस गरे पनि त्यो समय किल मात्रै हुन्छ, विद्यार्थी बुझ्नेवाला छैन।
भनेपछि सबै शिक्षकहरूको बिचमा यहाँ अलिकति फरक के भयो भने यहाँले विद्यार्थीहरूलाई प्र्याक्टिस गर, प्र्याक्टिस गर, प्र्याक्टिस गर भन्नभन्दा हरेक च्याप्टरहरूको बरु के गर, कन्सेप्ट ल्याऊ, कन्सेप्ट ल्याऊ र त्यही पाँचवटा चिन्हहरू जोड, घटाउ, गुणा, भाग र ब्राकेट्सहरू कहाँ प्रयोग गर्नुपर्छ सही तरिकाले प्रयोग गर, तिमी पास।
कन्सेप्ट ल्याऊ, घटाउ, गुणा, भाग। हजुर, हो
ए होइन त कुरा।
हो।
अब यस्तो बिचमा शिक्षकहरूलाई कमजोर भनेको होइन, सरकारी स्कुलका शिक्षकहरूले धेरै परिश्रम गर्नुभएको छ, कति कमजोर विद्यार्थी पास त भएकै छन्, निजी विद्यालयहरूमा छँदैछन्, तर
होइन सर, हाम्रा शिक्षकहरूलाई कमजोर भन्नै मिल्दैन सर। मैले देखेँ ठाउँ ठाउँमा धेरै देशका धेरै जिल्लाहरूमा चाहिँ भिजिट गर्दाखेरि शिक्षकहरूमा नलेजमा कमी छैन सर। हो, बरु उहाँहरूको चाहिँ के छन् भने मानसिकता जुन हुन्छ नि, एउटा हरासमेन्ट होइन, म शिक्षक छु, अब विभिन्न कुरा छ, नपढेकाहरूले चाहिँ के छन् भने धेरै चाहिँ के छन् भने अब सुखी सम्पन्न भएर बाँचिरहेका अवस्था हुन्छन्, एउटा पढे लेखेकाहरूले चाहिँ एकदमै दुःख पाइरहेको अवस्थाहरू पनि छन् होइन, आफ्ना रिक्वायरमेन्टहरू पुरा भइरहेको छैन। यो कहीँ न कहीँ भित्री असन्तोष छ सर शिक्षकहरूमा सर।
शिक्षकहरूमा। भनेपछि यो हिसाबले त यहाँले विशेष गरी प्रिन्सिपलहरूलाई, हेड सरहरूलाई त सुझाव दिनु पऱ्यो नि होइन? हेड सरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, म हेड सरलाई के भन्न चाहन्छु भने कि मात्र त्यो अहिले के छ भने आधुनिकता त चाहिन्छ नै, आधुनिकता र चाहिँ डेकोरेसनको अलावा चाहिँ शिक्षाको गुणस्तरमा पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
भनेको यसको लागि पर्याप्त सामग्रीहरूको आवश्यकता पर्छ। कस्तो सामग्रीहरू खोज्दो रहेछ गणित शिक्षकमा शिक्षकहरूलाई आवश्यक पर्ने सामग्रीहरू चाहिँ विशेष गरी स्कुलले व्यवस्था गर्नुपर्ने सामग्रीहरू के हुन्छ?
म्याथमेटिकल मेटेरियलहरू जुन छ त्यो चाहिँ कति टिचरहरू आफै पनि बनाउन सक्नुहुन्छ।
कति ठाउँमा चाहिँ, कति विद्यालयहरूमा चाहिँ त्यो एभाइलेबल रहेछ? यहाँले त धेरै ठाउँमा गइसक्नु भयो नि त।
होइन सर, धेरै ठाउँमा एभाइलेबल छैन सर, केही ठाउँमा मैले धेरै कमै पाएको मैले चाहिँ होइन, मेटेरियलहरू सहितको चाहिँ मैले धेरै कम ठाउँमा पाएँ चाहिँ।
भनेपछि विद्यार्थीहरूले चाहँदैमा मात्रै पनि सबै कुरो हुँदैन, अभिभावकले चाहँदैमा पनि सबै कुरो हुँदैन, शिक्षकहरूले चाहँदामा पनि हुँदैन, हेड सरले चाहँदैमा पनि हुँदैन
हुँदैन, हुँदैन, सबै मिल्नुपर्छ चाहिँ, अभिभावक, विद्यार्थी, शिक्षक होइन।
है। लड्डु बनायो तर चिनी हाल्न बिर्सियो भने त त्यो त जति राम्रो देखिए पनि स्वाद आउँदैन नि त, होइन?
आउँदैन, आउँदैन,
हो कि होइन? त्यो शिक्षा पनि यो एउटा संयोजन रहेछ होइन त?
हो हो।
विभिन्न पक्षहरूको अभिभावक, शिक्षक, विद्यार्थी र विशेष गरी हेड सरहरू, प्रधानाध्यापकहरूको संयोजन भयो भने विद्यार्थीलाई सहज रूपमा पास गराउन सकिन्छ।
अब मैले सरदर हेर्दाखेरि सर सरकारी स्कुलका चाहिँ हेड सर, अब सबै हेड सरले त म भन्दिनँ, हेड सर र चाहिँ विशेष शिक्षकहरू विद्यार्थीलाई कन्ट्रोल गर्ने स्थितिमा हुनुहुन्न होइन, भन्दाखेरि अनुशासनमा राख्न सकिरहनु भएको छैन। जब सर अनुशासनैमा चाहिँ बच्चा रहँदैन, यस पछाडि ऊ क्लासैमा प्रेजेन्ट हुँदैन होइन भने त्यो बच्चालाई त के गरी चाहिँ राम्रो गराउन सकिन्छ?
यसलाई यो पनि धेरै ठुलो चाहिँ के छन् भने
च्यालेन्ज हो।
च्यालेन्ज हो चाहिँ
के कारण त्यस्तो होला क्या विद्यार्थीहरू रेगुलर नआउनुको पछाडि पनि? अहिलेको दिनमा त सबै अभिभावकहरूलाई बच्चाले पढ्नुपर्छ भन्ने थाहा छँदै नै छ, त्यो विद्यार्थीलाई पनि मैले पढ्नुपर्छ भन्ने थाहा छ, तर नियमित हुँदैन विद्यालयमा।
छ।
के कारण हुनसक्छ?
अब यो कारण धेरै कुराहरू छ सर। घराइसी वातावरण, बाबुआमाले पनि त चाहिँ पठाइदिनु पर्यो नि त, होइन? र स्कुलमा पठाउनु पर्यो, बाबुआमाले पनि वाच गर्नु पर्यो, मेरो छोराछोरी चाहिँ स्कुलमा जान्छ कि जाँदैन, होइन? बेला बेलामा चाहिँ स्कुलमा पनि शिक्षक हेड सरसँग पनि भेटघाट गरिराख्नुपर्छ, मेरो बच्चाको गरिराख्नुपर्छ, मेरो बच्चाको स्थिति के छ।
विशेष शिक्षकसँग भेटघाट गरिराख्नुपर्छ। यो अवस्था विशेष मलाई लाग्छ निजी विद्यालयहरूमा यस्तो आउँदैन।
आउँदैन।
एब्सेन्टको हुने बित्तिकै त उत्तिखेर फोन जान्छ नि त घरमा, होइन?
हो सर, हो,
सरकारी विद्यालयहरूलाई सुझाव दिनु पर्यो भने चाहिँ विशेष गरी स्कुलले विद्यार्थी आज प्रेजेन्ट छ कि छैन, छैन भने किन छैन, नियमित फलो गर्ने बित्तिकै त विद्यार्थी नियमित हुन्छ नि।
छैन, किन छैन? यो सर च्यालेन्ज भए पनि एउटा हेड सरले आँट गर्नुपर्छ सर, र चाहिँ विशेष शिक्षकले पनि आँट गर्नुपर्छ कि आज मेरो कक्षामा चाहिँ यतिजना चाहिँ अब्सेन्ट भयो,
यसमा आँट गर्नै पर्ने कुरा के छ र सर?
होइन?
मन मात्रै लाग्दै भइहाल्यो नि।
त्यो सही कुरा हो, तर यसलाई आँट किन म भने कोही कसैलाई नटेर्ने अवस्थाहरू छन्, होइन? अब त्यहाँ चाहिँ के छन् भने यति पनि कसैले भनिदियो कि म जान्न त तपाईँलाई के मतलब, होइन? अनि यस्तो अवस्थामा गर्ने त के गर्ने शिक्षक चाहिँ?
म पढ्दिनँ तिमीलाई के मतलब?
एउटा यी कुराहरू छन् सर। यस पछाडि जुन बेसिकका कुरा गरे, त्यो बेसिक र चाहिँ के छन् भने पढ्ने अलिकति तरिका मा चाहिँ चेन्ज ल्याउनु पर्छ सर। त्यो कन्सेप्ट दिनुपर्छ, त्यो किताबको लाइन बाई लाइन चाहिँ के छन् भने त्यो रटाएर गराएर हुँदैनन्। कन्सेप्ट भएपछि त विद्यार्थी त आफै गर्न सक्छ नि, होइन?
भनेपछि अब यहाँ त सबैभन्दा पहिला मोटिभेसन हुनुपर्ने फ्याक्टर भनेको त विद्यार्थी नै भयो, उक्त कन्सेप्ट लिनुपर्ने हो, होइन?
हो, पर्छ।
अब विभिन्न पक्षलाई जस्तै यहाँले क्रमैसँग अभिभावक, शिक्षक, विद्यार्थी अनि हेड सरहरूलाई चाहिँ सल्लाह दिनु पर्यो भने भन्नुहोस् त, पहिला अभिभावकलाई चाहिँ के सल्लाह दिनुहुन्छ?
अभिभावकलाई चाहिँ सल्लाह दिने कुरा चाहिँ के छन् भने कन्सियस रहनु पर्यो नि, मेरो बच्चाको आफ्नो बच्चाको बारेमा चाहिँ कन्सियस रहनु पर्यो, मेरो बच्चा स्कुल जान्छ कि जाँदैन, होइन? घरमा चाहिँ के छन् भने चाहिँ पढ्छ कि पढ्दैन, जति व्यस्तता भए पनि, होइन? र चाहिँ के छन् भने मेरो बच्चाको स्थिति के छ चाहिँ त्यो बुझिरहनु पर्छ।
पटक पटक बुझिरहनु पर्यो।
र चाहिँ आफ्नै स्कुलभन्दा चाहिँ के छन् भने अन्य स्कुलको टिचरबाट पनि बुझेको राम्रो, वास्तविकता थाहा हुन्छ,
अनि शिक्षकहरूलाई, विषयगत शिक्षकहरूलाई
होइन? विषयगत शिक्षकलाई त म अब सल्लाह सुझाव त के दिन सक्छु र, तर मेरो आफ्नो सोचाइमा चाहिँ बेसिक कुरालाई चाहिँ ध्यान दिने हो। र चाहिँ के छन् भने थरी थरीको क्वेसनहरू चाहिँ कि अब यहाँ के देखिन्छ भने एउटा पार्टमा सयौँ क्वेसन पढाइन्छ तर चाहिँ बुझ्दैन। एउटा पार्टमा 100वटा क्वेसन छैन नि, 50वटा क्वेसन छैन नि, मुस्किलले 5 देखि 10 थरीको क्वेसन छ
क्याटेगोरी, क्वेसन क्याटेगोरी।
क्याटेगोरीको जुन छ नि, होइन? अब जस्तै क्वेसनमा चाहिँ पहिले पनि भनिहालेँ चाहिँ विद्यार्थीले चाहिँ क्वेसन पढ्न जान्यो भने, होइन, धेरै ठुलो कुरा हो। क्वेसन पढ्न जान्यो भने गिभन टु फाइन्ड अनि कुन फर्मुला लाग्छ अनि क्यालकुलेट गर्ने हो।
विद्यार्थीहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ? धेरै विद्यार्थीहरू जो अहिले एसईई दिन लागिरहेका छन् नि,
अब उहाँलाई त चाहिँ म के सल्लाह दिन्छु, म के विद्यार्थीहरूलाई भने कि उहाँको बुवा आमाले त यत्रो 10 वर्षको लगानी लगाउनु भएको छ, कुरेर बस्नु भएको छ, अब मेरो छोराछोरी त अब कलेज जान्छ, होइन, ठुलो भइसक्यो, विभिन्न सपनाहरू देखिरहनु भएको छ, होइन?
ठुलो भइसक्यो, बुझ्ने हुनुपर्छ अब।
अब थोरै समय भए पनि कन्सियस भएर, होइन, चाहिँ विद्यार्थी चाहिँ के छन् भने जति समय छ अलिकति ध्यान दिएर पढिदिनु पर्यो।
भनेपछि यो सबै चिज भइसकेपछि यो तिनवटा फ्याक्टरहरूलाई मिलाउनको लागि विशेष गरी यहाँले जानुभएका विद्यालयहरूमा बुझ्दा हेड सरहरूले खेल्नुपर्ने भूमिका चाहिँ के हुँदो रहेछ त?
अब हेड सरले खेल्नुपर्ने भूमिका अब उहाँ पनि चाहिँ विशेष शिक्षकहरूसँग शिक्षाको जुन छ नि अब कक्षा कोठामा के भइरहेको छ, होइन? मात्र उहाँको चाहिँ अब हेड सरको जिम्मेवारी मात्रै अब त्यो चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ बनाउनेदेखि लिएर बाहिरी बाहिरी अब त्यो मिटिङहरूमा मात्र जाने भएर त भएन नि, होइन? शिक्षकसँग चाहिँ अब बेला बखतमा चाहिँ उहाँहरू चाहिँ मिटिङ गरिरहनु भएको छ, तर चाहिँ मिटिङ भनेको फ्रुटफुल हुनु पर्यो क्या, होइन? मिटिङमा चाहिँ के छन् भने विषयवस्तुको तयारीको गुणस्तरको बारेमा ध्यान दिइराख्नु पर्यो हेड सरहरूले चाहिँ।
र विशेष गरी मूल्याङ्कन पद्धतिको बारेमा, किनभने हेड सरले चाहनुभयो भने त आफ्नो कलेजमा आफ्नो स्कुलमा कपीको प्रश्न बनाएर परीक्षा लियो, कपी चेक गर्न त साट्न सकिन्छ नि नजिकको विद्यालयसँग, होइन त?
हो, सकिन्छ सर, सकिन्छ। कति बोर्डिङ स्कुलले त त्यस्तो पनि गर्छ छैन सर है, सरकारीमा गर्नु
सरकारी स्कुलले त्यस्तो गरेर देखिँदैन है। त्यो भने चाहिँ जस्तै बोर्डिङ स्कुललाई त एक हिसाबको अर्थतन्त्रसँग जोडिएको चिज पनि भयो होइन?
हो।
अर्थतन्त्र भोलि आज चाहिँ 100जना विद्यार्थी पास गराइयो राम्रोसँग भने अर्को वर्ष चाहिँ त्यो विद्यार्थी बढेर 120 130 हुँदै एसेन्डिङ अर्डरमा जाला।
अब सरकारीमा यस्तो हुनसक्छ प्रब्लम सर, अब बाहिरको टिचरसँग कपी चेक गरायो भने त्यसको पारिश्रमिक कहाँबाट दिने, त्यो पनि त एउटा प्रब्लम त छ।
साट्न सकियो त, साट्न सक्दा त किन पारिश्रमिक दिनुपर्छ र अनि?
त्यो गर्न त त्यो पनि सकिन्छ।
अब हामीले त हामी अन्तिम अन्तिममा छ नि त कार्यक्रमको। हामीसँग जस्तै यहाँले गराउनु भएको विद्यालयहरूको एउटा लिस्ट भन्नु पर्यो भने मैले मेरो जानकारीमा आइराखेका है त, जस्तै शिवपुरी माविमा गराउनु भएको रहेछ जुन महाराजगञ्जमा थियो, विश्व निकेतनमा गराउनु, यो नाम चलेका विद्यालयहरू नि त, नीलबाराही मावि कालीमाटीको, सिद्धेश्वर माविमा पनि यहाँले गराइसक्नु भएको रहेछ।
हजुर हजुर।
त्यहाँ गराउँदा विद्यार्थीहरू अनि अभिभावकहरूले यहाँलाई पनि त कुनै फिडब्याक त अभिभावकले दिनुभयो होला नि, विषयगत शिक्षकले अनि त्यहाँको हेड सरहरूले पनि दिनुभयो होला नि त, के भन्नुहुन्छ सरहरू?
होइन सर, उहाँहरूले मैले के गर्ने गरेको छु भने क्वेसन पनि त्यहीँबाट, म पढाउने मात्रै, क्वेसन पनि त्यहीँका सर चाहिँ प्री टेस्टको पनि पोस्ट टेस्टमा पनि क्वेसन चाहिँ सरहरूबाट नै बनाउने चाहिँ मैले ठाउँ ठाउँमा चाहिँ प्रस्तावहरू राखेको छु र चाहिँ दुवै क्वेसन सरहरू नै बनाउनु भएछ, सम्बन्धित स्कुलकै सरहरू बनाउनु भएको छ। र कपी पनि चाहिँ के छन् भने उहाँहरू नै सकभर होइन जाँचिदिए हुन्छ, नत्र अब मलाई नै कहिलेकाहीँ भन्नुभएको छ तपाईँ नै जाँच्नु भनेर। र उहाँहरूले अब जस्तै हिमालय दण्डपानी जुन चितवनको त्यहाँ पनि कपीहरू चाहिँ के छन् भने जाँच हुँदाखेरि मान्नुभयो म्याथ सरहरूले पनि चाहिँ, र यसरी पनि गर्न सकिन्छ भन्ने कुरालाई रियलाइज गर्नुभयो।
होइन, चितवनमा पनि त जस्तै हिमालय दण्डपाणी मावि भयो, श्री शहीद स्मृति मावि होइन, पारसनगरमा रहेछ, जानकी मावि मेघौलीको, सरस्वती मावि जितपुरमा, साजापुर मावि होइन।
हजुर हजुर हजुर। त्यहाँ एक एक हप्ते कार्यक्रम, हजुर,
यी मैले त्यही भन्दैछु, जस्तै एक एक हप्ताको कार्यक्रममा पनि विद्यार्थीहरू सफल भए भन्नुको मतलब त
एउटा पाठमा हो सर, त्यहाँ एउटा पाठमा हो। 1 विकमा चाहिँ 1 घन्टीको दरले 6 घन्टी हो, त्यो एउटा पाठमा चाहिँ प्रोग्रेस भएकै हो, जो सबै रेकर्ड मसँग छ।
अनि जस्तै सर्लाहीतिर पनि पुग्नु भएछ नि त, चतुर्भुजेश्वर मावि होइन, दिमजनता मावि, यी माविहरूमा को हामीले यहाँले गइसकेपछि कस्तो फिडब्याक लिनुभयो भनेर जान्न चाह्यौँ भने त्यहाँको अभिभावकहरूले पनि त केही भन्नुभयो होला, त्यहाँको शिक्षकहरूले पनि त केही भन्नुभयो, विद्यार्थीहरूले पनि सर यसलाई चाहिँ कन्टिन्यू गरिदिनुहोस्, हाम्रो विद्यार्थीहरूको लागि फ्रुटफुल नै भयो, कस्तो हुन्छ, के भन्नुहुन्छ सर?
हो हो सर, हो। होइन, यसबाट के भयो भने मैले अब जो त्यहाँ शिक्षक हुनुहुन्छ मैले उहाँको ठाउँमा गएर काम गर्ने कुरा आउँदैन, तर उहाँहरूले चाहिँ पोजिटिभै लिनुभयो। कतिपय ठाउँमा अब केही प्रतिक्रिया चाहिँ दिन चाहिँ चाहनु भएन, त्यो आफ्नै ठाउँ कुरा हो, तर महसुस गर्नुभयो कि यसरी गर्न सकिने रहेछ भनेर।
अब विभिन्न अर्गनाइजेसनहरूले यहाँलाई आग्रह गर्नुभएको छ क्या होइन, जस्तै शिक्षा विभागबाट, नगरपालिकाबाट पनि को आग्रहमा यहाँले विभिन्न विद्यालयहरूमा गएर
हजुर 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 हजुर
अहिले पनि विशेष गरी आफ्नो यो कुशलता त देखाइराख्नु भएको छ नि होइन।
हजुर हजुर।
अहिले पछिल्लो दिनमा यहाँको व्यस्तता, अब 2 महिना लगभग त बाँकी छ होइन, विद्यार्थीहरू 1 महिना प्लस बाँकी छ, यो बिचमा विद्यार्थीहरूलाई कहाँ के गरेर राख्नु भएको छ र अब के योजना छ?
1 महिना प्लस हो अब। हजुर। अब यो यति कार्यक्रम गर्दै आउँदाखेरि सर म चाहिँ महाश्रम शर्मा सर +2 अध्यक्ष सर उहाँसँग पनि भेटेर म आफ्नो कुरा राखेँ सर। किन जब रिजल्ट निस्किन्छ भने चाहिँ यति पर्सेन्ट फेल, संसदमा पनि यो कुरा उठ्यो 52% फेल, अनि जब म यो प्रयोग गरेँ अनि मलाई आत्मबल पनि चाहिँ बढ्दै आयो। अनि म उहाँ सरहरूसँग पनि भेटेर म आफ्नो कुरा राखेँ, सर यसरी चाहिँ यो म्याथको समस्या त हटाउन सकिन्छ। अनि महाश्रम शर्मा सर अहिले यहाँ बुढानीलकण्ठ नगरपालिकामा ललित विक्रम सिंह सर कहाँ पनि मलाई पठाउनु भयो, त्यहाँ पनि जानु र त्यहाँ चाहिँ के छन् भने कि सर चाहिँ एकदमै यस्ता कुरालाई एकदमै
सपोर्टिभ हुनुहुन्छ।
सपोर्टिभ हुनुहुन्छ। र अहिले मलाई बुढानीलकण्ठको नौलिन मावि जुन छ नि चुनी खेलमा चाहिँ छ, त्यहाँ पनि मलाई क्लास दिनुभएको छ। अहिले एक हप्ता क्लास लिएको छु, 12-15 नम्बर अहिले ल्याउने जस्तो बनेको छ। अझै पनि एक हप्ता लिन्छु क्लास र ती विद्यार्थी राम्रै गर्छ। अब पछाडिको कार्यक्रम के बन्छ उहाँ सरहरूमाथि नै भर पर्छ।
हामी यहाँसँग चाहिँ स्टुडियो बस्नुभन्दा बाहिर कुरा गर्दा गर्दै पनि अरू फोनहरू आइराखेका थिए कि केही कलेजहरूबाट, केही स्कुलहरूबाट, होइन?
हजुर हजुर हजुर।
उहाँहरू विशेष गरी के के भन्नुहुन्छ? हामीले अन्तबाट यस्तो प्रतिक्रिया पायौँ, तपाईँ हामीकोमा आइदिनुहोस्, केही समय लिइदिनुहोस्, होइन? कति समयको चाहिँ बिचमा विद्यार्थीहरूलाई पास गराउनै सकिँदो रहेछ, यस्ता प्रश्नहरू सुनिरहेका थियौँ। मलाई भन्नुहोस् त, लगभग कमजोर एउटा विद्यार्थीलाई कति घन्टा चाहिँ पढाउनु भयो भने, यहाँको विधिबाट पढाउनु भयो भने लगभग जिरोको हाराहारीमा भएको विद्यार्थीलाई पास लेभलमा पुर्याउन सकिँदो रहेछ? कति समय लाग्दो रहेछ?
अब शर्त मेरो के छ सर, विद्यार्थी अब्सेन्ट भइदिनु भएन, अनुशासनमा बसिदिनु पर्यो मेरो क्लासमा। त्यस्ता विद्यार्थीलाई र यो शैक्षिक मेटेरियल पनि चाहिन्छ सर, मात्र क्लासरुममा चाहिँ चिच्याउँदैमा पनि हुँदैन। यी तिनवटा कुरा भएपछि 30 घन्टामा त्यो अब 1 घन्टाको दरले हो भने 1 महिना हुन्छ, 2 घन्टाको दरले अथवा 2 पिरियडको दरले हो भने 15 दिनमा, बढी कम समयमा चाहिँ 3 पिरियडको दरले पनि 10 दिनमा कमसेकम 3 पिरियड दिनुभयो भने पनि विद्यार्थी पाससम्म पुग्छ, 5 नम्बर ल्याउन सक्छ, आधारभूत ग्रेड ल्याउन सक्छ सर।
है, अब यहाँले गएर पढाउन भ्याउनु भएन कतिपय देशभरि त यहाँले अहिले त भ्याउनु न, अब हामीसँग त जम्मा 1.5 महिना छ, फेरि सबैले यो कुरो जानकारी लिँदा लिँदै पनि त यहाँलाई बोलाउन चाहेर पनि त नसक्न सक्ने अवस्था त आउँछ नि त।
हो।
अब यहाँले अलिकति उदार तरिकाले के भनिदिनु पर्यो भने त्यो विद्यार्थीहरूलाई एउटा टिप्स दिनु पर्यो क्या। अनि टिप्स कसरी, के टिप्स दिनुहुन्छ विद्यार्थीहरूलाई?
टिप्समा पटक पटक चर्चा भएकै कुरा मैले रिपिट गर्नुपर्छ। विद्यार्थीलाई टिप्स चाहिँ अब कतिपय कुरा त हामी शिक्षक दिन सक्नुपर्छ सर। विद्यार्थीलाई त के थाहा चाहिँ मैले के गरी पढ्दा होइन म बुझ्न थाल्छु होइन। मेरो विचारमा त्यो पहिला चाहिँ विद्यार्थीले जोड घटाउका प्रक्रिया, यस पछाडि ठुलो च्यालेन्जिङ भनेको विद्यार्थीले प्रश्न पढ्न जान्दैन सर,
बुझ्दै बुझ्दैन।
बुझ्दै बुझ्दैन। प्रश्न पढेर त्यहाँ गिभन टु फाइन्ड र कुन सूत्रको प्रयोग हुन्छ यति कुरा ठम्याउन सक्यो भने चाहिँ विद्यार्थी पास गर्छ सर।
र मैले धेरै कुराहरू सोध्न, कुनै कुनै सोध्न चाहँदा चाहँदै मैले चाहिँ छुटाएँ, अथवा यहाँले भन्नुपर्ने कुराहरू केही छ भने भनिदिनुहोस् त एकछिनमा। हामीसँग अब लगभग दुई मिनट समय छ।
यो म्याथको समस्या जुन बन्दै आएको छ 1990 देखि नै हाम्रो यहाँ एसएलसीको सुरुवात भएछ नेपालमा। यो एउटा जुन म्याथ फोबिया भने जुन छ नि कि गणित त गाह्रो विषय छ, यो गाह्रो बनाएको छ जस्तो लाग्छ मलाई चाहिँ होइन। यसलाई चिर्नको लागि चाहिँ त्यो बेसिक कुराहरूको चाहिँ मा चाहिँ फोकस भयो भने होइन। अब जस्तै यही बेसिक कुरा र चाहिँ के छन् भने प्रश्न किताबमा के छ, किताबभरि त प्रश्नमा केही कुरा दिएको हुन्छ, केही निकाल्नु पर्ने हुन्छ, त्यो निकाल्नलाई त कुन सूत्र लागु हुन्छ, त्यो सूत्रलाई चाहिँ के छन् भने प्रयोग कसरी गर्ने, सूत्र प्रयोग भइसके पछाडि त्यसको जोड घटाउको प्रक्रिया आउँछ होइन र सर? यही हो कमन कुरा चाहिँ।
भनेपछि यहाँले अन्तिममा, हामी कार्यक्रमको अन्तिममै छौँ, के भन्न चाहनुहुन्छ नेपालको शिक्षा पद्धति, नेपालको शिक्षा सरोकारवाला व्यक्तिहरू, सम्पूर्ण सरोकारवाला भन्नाले यहाँ के पर्छ भने सरकार पनि सरोकारवाला हो, अभिभावक पनि शिक्षा सरोकारवाला हो, विद्यालयको प्रधानाध्यापक शिक्षक पनि सरोकार र विद्यार्थी पनि सरोकारवाला हो नि। यो सबैलाई छोटकरीमा भन्नु पर्यो भने चाहिँ के भन्न चाहनुहुन्छ त?
होइन, सबैले आफ्ना जिम्मेवारी छ नि सर, बुझेको खण्डमा यो समस्या रहँदैन सर,
सही। साह्रै मिठो र अति कूटनीतिक जवाफ दिनुभयो। सबैले आफ्नो आफ्नो जिम्मेवारी बुझे भने समस्या कहीँ पनि रहँदैन।
रहँदैन सर।
यहाँको ज्यादै महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
ल, सरलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम रोचकपूर्वक हेरिदिनु भयो, ज्यादै रोचक कुराकानी भयो। आज हामीले शिक्षा अभियन्ता एमडी अनवर अलीसँग कुराकानी गरेका थियौँ। आजको यो कार्यक्रमबाट क्यामेराम्यान मित्र सबिन पोखरेलका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।